सहकारी संस्थाहरूले तपाईको समुदायमा के के काम गर्दै आएका छन्? बचत तथा ऋणको प्रमुख काम गर्ने सहकारीले विषयगत रूपमा कृषि, उद्योग, व्यवसायमा समेत लगानी गरेर व्यावसायिक प्रवर्धनका काम समेत गरेका होलान्। तर यी सबै काम सँगसँगै थप फरक मात्र होइन, नमुना काम गरिरहेको छ मोरङको पथरी शनिसरे 2 बुद्धचोक स्थित लर्ड बुद्ध सहकारी संस्थाले। त्यो फरक र नमुना काम हो ज्येष्ठ सदस्य आजीवन भत्ता वितरण। विक्रम सम्वत 2074 सालबाट संस्थाले 70 वर्ष उमेर पुगेका सदस्यलाई सरकारी कार्यक्रम जस्तै 3-3 महिनामा भत्ता वितरण गरेर ज्येष्ठ नागरिकप्रति सम्मानको काम अघि बढायो। सामाजिक उत्तरदायित्व अन्तर्गत बुढेसकालको सहाराका रूपमा सहकारीले यसखाले अवधारणा बनाएको संस्थाका अध्यक्ष धनराज राई अमिरले जनाउनुभयो।
उहाँहरूले लर्ड बुद्धप्रति गरेको जुन एउटा सन्तुष्ट थियो, त्यो कारणले चाहिँ थोरै पृथक हो कि जस्तो लाग्छ। जस्तो कि हामीले अहिले ज्येष्ठ हाम्रा सदस्यज्यूहरू जो 70 वर्षभन्दा माथिको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यले दिने पेन्सन जस्तै हामीले पनि लर्ड बुद्ध साकोसले आफ्ना ज्येष्ठ सदस्यहरूलाई पेन्सन भत्ताको व्यवस्था गरेको हुनाले त्यो कुराले चाहिँ लर्ड बुद्ध साकोस अलिकति होइन आफ्नो ज्येष्ठ सदस्यको हकमा अलिकति पृथक रहेको भन्ने एउटा हामीले लागेको छ।
मासिक 200बाट सुरु गरिएको भत्ताको रकम 2075मा 400, 76मा 600, 78सम्म 750 र 78 साउनदेखि 850 रुपैयाँका दरले वितरण भएको छ। अशक्त अवस्थाकालाई घरमै लगेर भत्ता पुर्याउने गरिएको छ। भत्ता लिनेको संख्या हालसम्म 45 रहेको संस्थाका व्यवस्थापक गणेश कुमार राईले बेली विस्तार लगाउनुभयो।
74 सालदेखि हाम्रा 70 वर्षदेखि माथिका सम्पूर्ण ज्येष्ठ सदस्यहरूलाई आजीवन भत्ता पेन्सन उपलब्ध गराउन प्रारम्भ गरेका थियौँ। 2074 सालभर हामीले मासिक रु 200 का दरले भत्ता उपलब्ध गराएका थियौँ। त्यसैगरी 2075 सालभरि हामीले मासिक 400 रुपियाँका दरले भत्ता उपलब्ध गराएका थियौँ। त्यसैगरी 2076 सालभरि मासिक रु 600 रुपियाँका दरले भत्ता उपलब्ध गराउँदै आइरहेका थियौँ भने 2078-77 साल वैशाखदेखि 78 साल असारसम्म 750 का दरले उपलब्ध गरायौँ र 2078 सालदेखि साउनदेखि अहिलेसम्म हामीले मासिक 850 रुपियाँका दरले यहाँहरूलाई भत्ता उपलब्ध गराउँदै आइरहेका छौँ र हामी हरेक महिना हरेक 3-3 महिनामा यो पेन्सन वितरण गरिरहेका छौँ। यो यहाँहरूलाई जानकारी छ। अहिले हामीसँग पेन्सन प्राप्त गरिरहने सदस्यहरू जम्मा 45 जना हुनुहुन्छ। तपाईँहरू 45 जना हुनुहुन्छ। 45 जना मध्ये केही ज्येष्ठ सदस्यहरू शारीरिक अशक्तताका कारणले गर्दाखेरि आउन सक्नुहुन्न। उहाँहरूको हामी घरैमा लगेर पेन्सन वितरण गर्छौँ, घरमै उपलब्ध गराउँछौँ।
यसपटक वैशाख, जेठ र असारको भत्ता वितरण कार्य सम्पन्न भएको छ, जसमा मासिक बचत गरेको रकममध्ये 3% रकम भत्ता वितरणमै जोडेर फिर्ता गर्ने समेत गरिएको छ। 45 जनाको भत्तामा 1,14,750 र 3% मासिक बचत फिर्ता रकम 40,285 गरी पछिल्लो पटक जम्मा 1,55,035 रुपैयाँ प्रदान भएको छ। यसकाले भत्ताबाट आफूहरूलाई ठूलो सम्मान मिलेको भन्दै भत्ता प्राप्तकर्ताहरू निकै खुसी छन्।
सबैले पाएको छ है। अब अरू संस्थामा दिएको छैन, अब बुद्ध लर्ड मात्रै दिइराखेको छ। त्यो दिएको हुनाले सबैजना खुसी भएको छ। सबैले हामीले अब संस्था पनि पसेको छौँ होइन। अनि त्यसो हुनाले अब वृद्ध भत्ता सबैले दिँदाखेरि हामीलाई खुसी लागेको छ।
यो त अति राम्रो हो नि। वृद्धहरूलाई अब वृद्ध अवस्था भएका बेला यसरी भत्ता दिने सधैँ संस्थाले गर्नु अति राम्रो हो। यो दिनु पनि पर्छ। अरू संस्थाहरूले पनि त्यसरी सबैतिर अनि यो वृद्धहरूलाई भत्ता दिएर अनि सुविधा पुर्याइदिएदेखि अति राम्रो हुने थियो भनेर अनुरोध गर्दै लर्ड बुद्ध साकोसलाई म धन्यवाद दिँदै एकदम राम्रो छ। यसरी गरेर भत्ता बाँडी आजीवन भत्ता दिने गर्नुपर्छ। धन्यवाद।
ज्येष्ठ भत्ता प्राप्त गर्न 60 वर्ष उमेर पुगेपछि सदस्य बन्ने, लगातार नियमित रूपमा 10 वर्ष मासिक बचत र कम्तीमा सेयर पुँजी 10,000 पुर्याउनु पर्ने प्रावधानको कार्यविधि बनाइएको छ। ऋण लगानी गर्दा 0.3% ज्येष्ठ कोषमा जम्मा हुने व्यवस्था ज्येष्ठ भत्ता वितरणको प्रमुख आधार समेत बनाइएको शिक्षण पेसामा लामो समयदेखि आबद्ध लर्ड बुद्धका सचिव महेन्द्र ढुङ्गानाले प्रस्ट्याउनुभयो, जसबाट ज्येष्ठ भत्ता कोषमा हालसम्म 10 लाख 76,897 रुपैयाँ जम्मा भएको छ।
र हामी ऋण लगानी गर्दाखेरि ऋण लगानी रकमको 0.3% रकम चाहिँ ज्येष्ठ सेयर सदस्य कोष खातामा जाने व्यवस्था गरेका छौँ, जसले गर्दा जति ऋण धेरै प्रवाह भयो त्यति यो कोष पनि बढिजान्छ। अहिले पनि हाम्रो 13-14 लाख रुपियाँ यो कोषमा पैसा छ र हाम्रा 40 जना भन्दा बढी ज्येष्ठ सेयर सदस्यहरू मासिक रूपले भत्ता खाँदै हुनुहुन्छ। र अर्को कुरा के छ भन्दा हाम्रा ज्येष्ठ सेयर सदस्यको जन्मदिनको दिन हामी उहाँहरूकै घरमा गएर उहाँहरूकै फोटो अङ्कित कप लिएर हामी चाहिँ उहाँहरूको जन्मदिनको उपहार पनि दिने गरेका छौँ। उहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ।
बुद्धचोक र आसपासका युवाहरू मिलेर 59 सालमा बचत तथा ऋण सहकारी संस्थाका रूपमा स्थानीय भूगोललाई प्रवर्धन गर्दै लर्ड बुद्ध नामाकरण गरे, जसले बचत तथा ऋणको क्षेत्रसहित सामाजिक अन्तर्घुलनका लागि समेत महत्त्वपूर्ण योगदान दिन सक्यो। त्यसमध्येमा पनि ज्येष्ठ सदस्य आजीवन भत्ता कार्यक्रमले नगरलाई देश विदेशमा चिनाउन र सहकारीको सकारात्मक छाप छोड्न सफल अति प्रशंसनीय काम भएको ठान्नुहुन्छ पथरी शनिश्चरे 1 का वडा अध्यक्ष भीमकुमार राई।
विभिन्न समयमा विभिन्न कार्यहरू गर्दै, रचनात्मक कार्यहरू गर्दै र आज देशभरि चाहिँ तपाईँको भन्नुहुन्छ भने एउटा सहकारीको विषयमा नकारात्मक भ्रमहरू फैलाइरहेको र त्यस्तो कुनै कुनै अवस्थामा परिणाम समेत पनि पाएको, तर यही साकोस जुन चाहिँ पथरी शनिश्चरे 2 नम्बर वार्डमा रहेको लर्डबुद्ध बचत तथा ऋण सहकारी संस्थाले 70 वर्ष पुगेका सिनियर सिटिजनहरूलाई आज पेन्सन वितरणको कार्यक्रम गर्दै गर्दा एउटा गर्व गर्ने एउटा ठाउँ रहेको छ। साकोसको सदस्यहरूलाई आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा माथि उठाउनको निमित्त उहाँले जुन प्रयत्न गरिरहनु भएको छ, मैले जति प्रशंसा गरेँ, जति धेरै व्याख्या गरे पनि कमै हुन्छ जस्तो मलाई लाग्दछ।
देशमै सम्भवतः ज्येष्ठ भत्ताको कार्यक्रम लर्ड बुद्धले सुरुवात गरेको हुन सक्ने संस्थाको कुरा भए पनि यसको यकिन तथ्य खोज्न बाँकी छ। तथ्य खोज्ने कुरा एक ठाउँमा रहे पनि लर्ड बुद्धले यसै पनि नमुना काम गरेको भन्दै जिल्ला बचत सङ्घका व्यवस्थापक केदारनाथ दुलालले संस्था सञ्चालकको नवीन सोच र व्यवहारप्रति प्रशंसा गर्नुभयो।
बुद्ध साकोसले विगतदेखि नै यो सहकारी सिद्धान्त मूल्य मान्यतामा आधारित रही विभिन्न कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। मलाई भन्दा बढी यहाँहरूलाई अझ बढी जानकारी हुनुपर्छ। मैले पनि के अरे यो सामाजिक सञ्जाल मार्फत लर्डबुद्ध साकोसले गरेका विभिन्न कार्यक्रमहरू हेर्ने, अध्ययन गर्ने गरेको छु। मलाई अत्यन्त खुसी लाग्छ। यो सहकारीमा तपाईँहरूले लामो समयदेखि नियमित रूपमा गर्दै आउनुभएको बचत र त्यहाँबाट प्राप्त प्रतिफललाई संस्थाले तपाईँहरूको जीवनको उत्तरार्धमा आएपछि निश्चित प्रतिशत फिर्ता गर्ने सहितको यो ज्येष्ठ आजीवन भत्ताको जुन कार्यक्रम ल्याएको छ, यो अत्यन्त राम्रो र प्रशंसनीय छ भन्ने मलाई लाग्दछ।
ज्येष्ठ सदस्यको जन्मदिन घरमै गएर मनाइदिएर खुसी तुल्याउने सहकारीको अर्को काम हो। अनि सुत्केरी सदस्यमा उपहार कार्यक्रम पनि छ। विद्यालय तहमा सहकारीको अवधारणा जगाउन प्रत्येक माघ 22 गते नगर स्तरीय मावि वक्तृत्व कला प्रतियोगिता, नगरका जेहेन्दार विद्यार्थी पुरस्कृत गर्ने र पुस 25मा पर्ने स्थापना दिवसमा रक्तदान कार्यक्रम नियमित सञ्चालन गर्दै आएको छ। बाल सदस्य भ्रमण कार्यक्रम पनि छ। दुई दुई वर्षमा पृष्ठ पत्रकारिता पुरस्कार प्रदान हुँदै आएको छ। समाजमा संस्कारलाई बचाउन र नयाँ सोचतर्फ समाजलाई डोर्याउन सहकारीको भूमिका महत्त्वपूर्ण बनाउँदै लगिएको प्रसङ्ग ल्याउनुभयो सहकारीका सचिव ढुङ्गानाले। संस्थाले ज्येष्ठ सदस्य भत्ताको कार्यक्रममा 3 महिनाको संस्थाको वित्तीय अवस्थाका बारेमा पनि जानकारी गराउँदै आएको छ। असार 20 गतेसम्म 2180 महिला र 1427 पुरुष गरी संस्थाको कुल सदस्य संख्या 3607 पुगेको छ। संस्थाको कुल पुँजी 33,17,73,156 रुपैयाँ छ। 2,75,79,600 रुपैयाँ सेयर पुँजी रहेको संस्थामा 27,86,819 रुपैयाँ निक्षेप सङ्कलन भएको छ। मासिक 150 रुपैयाँ बचतबाट मात्रै हालसम्म 6,41,83,700 रुपैयाँ जम्मा हुन सकेको छ। आर्थिक मन्दीका कारण ऋण लगानी भने 22,16,39,910 मात्र भई तरलता आवश्यकता भन्दा बढी रहेको छ। संस्थागत कोषमा 1,53,16,875 रुपैयाँ जम्मा भएको छ।